नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भाद्र शुक्ल द्वादशीका दिन हनुमानढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि सुरु हुने इन्द्रजात्रा विभिन्न नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी मनाइएको छ। काठमाडौंमा दशौं शताब्दीका लिच्छविकालीन राजा गुणकामदेवले इन्द्रजात्राको चलन चलाएको मानिन्छ। यस दिन काठमाडौंका बुद्धमार्गी र हिन्दू मान्यताका नेवार समुदायको अभूतपूर्व सहिष्णु सम्बन्धको मेल काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा देख्न सकिन्छ।
8 दिनसम्म हलचोकको आकाश भैरव, भक्तपुरको महाकाली नाच, मजिपातको लाखेनाच, दशअवतार तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकेसी नाच नचाउने परम्पराले इन्द्रजात्राको महत्व सदियौंदेखि दर्शाउँदै आएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा मनाइँदै कुमारी, गणेश र भैरवको रथ परिक्रमा गराउने परम्परा।
गुण्डा नाइके साजन गुरुङ काठमाडौँको गोलढुङ्गाबाट पक्राउ, नियन्त्रणमा लिने क्रममा प्रतिकार गरेपछि प्रहरीले चलायो गोली।
रोल्पामा पहिरोले घर पुरिँदा एकै परिवारका 6 जनाको मृत्यु। पाल्पाको सिद्धबाबा क्षेत्रमा गुडिरहेको जीपमा पहिरो खस्दा 1 जनाको मृत्यु, 4 जना घाइते।
विद्युतीय बस सञ्चालनका लागि नीतिको अभाव रहेको निजी क्षेत्रको गुनासो। काठमाडौँ उपत्यकामा दुईवटा बस सञ्चालनमा।
गभर्मेन्टले एकदमै सहज तरिकाले सञ्चालन गर्न सकिने नीति नियमहरू बनाउनु पर्छ।
र नेपाल क्रिकेट संघको केन्द्रीय निर्वाचन रोक्न खेलकुद परिषदको निर्देशन, परिषदसँग स्वीकृति नलिएको भन्दै निर्वाचन रोकेपछि अन्यल। हामी निरन्तर न्युजमा छौँ। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। भाद्र शुक्ल द्वादशीका दिन हनुमानढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने गरिन्छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यका सहित धुलीखेल, दोलखा लगायत स्थानका नेवार समुदायले वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाउने पर्व हो इन्द्रजात्रा। यसलाई येया पुन्ही पनि भनिन्छ। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमानढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल मानिन्छ। भाद्र शुक्ल पक्ष यलाथ्व द्वादशीका दिन इन्द्रध्वजाथानबाट सुरु भई यालङ्गा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन नाचगान र रथयात्रा गरी यो जात्रा मनाइन्छ। किंवदन्ती अनुसार स्वर्गलोकका भगवान इन्द्र आफ्नै आमा वसुन्धरा देवीको व्रतका लागि पारिजातको फूल र कर्कलो चोर्न मानव रूप धारण गरी काठमाडौँ सहरमा आए र बगैँचाको मालीलाई सोध्दै नसोधी चोर्न लाग्दा स्थानीयले तन्त्र शक्तिको प्रयोग गरी इन्द्रलाई पाताकसी बीच सडकमा बाँधेर ढालेपछिको दृश्य सहितको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबलीमा प्रदर्शन गर्ने चलन छ। इन्द्रलाई बन्धनबाट मुक्त गराउन आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लगिन्।
यस मौसममा लाग्ने त्यही विशेष कुहिरोका कारण धान बाली समयमै हुर्किएर पाक्छ भन्ने किंवदन्ती छ। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना गर्नु र उल्लासपूर्ण माहौलमा रथयात्राको आयोजना गर्नु हो। तान्त्रिक विधिद्वारा पूजाआजा गरी एउटा विशेष प्रक्रियाका लागि तयार पारिएको कालो भोकोलाई काभ्रेको उग्रचण्डी नाला स्थित जङ्गलमा छाडिएपछि उक्त भोकोले सबैभन्दा पहिला छोएको रुखलाई काटेर एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार गरिन्छ। यसरी तयार भएको लिङ्गोलाई स्थानीय नेपाल भाषामा योसी भनिन्छ। उक्त लिङ्गोलाई बसन्तपुर दरबार स्क्वायर स्थित हनुमान ढोकामा अवस्थित विशाल काल भैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष पूजाआजाको प्रक्रिया पश्चात ठड्याइएपछि इन्द्रध्वजोत्थान सम्पन्न हुन्छ र प्रारम्भ हुन्छ विधिवत रूपमा इन्द्र जात्राको चहल पहल। यसरी तयार पारिने विशेष लिङ्गोमा विभिन्न चिन्ह अङ्कित ध्वजा पताका सजाएर राखिएको हुन्छ। लिङ्गोको फेदमा सुनको जला पोतिएको इन्द्र विराजमान हात्तीको प्रतिमा राखेर पूजा गरिन्छ। लिङ्गो ठड्याउने परम्परा पनि एकदमै विशेष सांस्कृतिक प्रक्रिया अनुसार सम्पन्न गरिन्छ। यस क्रममा नेपाली सेनाको ब्यान्डको टुकुडी, गुरुजुको पल्टन र पञ्चबाजा समूहले मङ्गल धुन बजाउँछन्। यस अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्र स्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन र पूजाका लागि खुला गरिन्छ। काठमाडौँमा दशौं शताब्दीका लिच्छविकालीन राजा गुणकामदेवले इन्द्र जात्राको चलन चलाएको मानिन्छ। यस दिन काठमाडौँका बुद्धमार्गी र हिन्दू मान्यताका नेवार समुदायको अभूतपूर्व सहिष्णु सम्बन्धको मेल काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा देख्न सकिन्छ। सनातन र पुरातात्विक महत्वमा समेत इन्द्र जात्राको व्याख्या गरेको पाइन्छ। यस जात्राको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत विस्तृत वर्णन गरिएको छ। पुराणमा उल्लेख भएअनुसार प्राचीन कालमा देवता र असुर ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउने ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरे। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भनियो। देवासुर सङ्ग्राममा देवताको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत यस विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। साथै पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो र आफ्नो राज्यमा सुख समृद्धिको लागि इन्द्रध्वजा स्थापना गर्ने परम्परा चल्न थालेको बताइन्छ।
प्रहरीले गोली प्रहार गरेर काठमाडौँको गोलढुङ्गाबाट गुण्डागर्दीमा संलग्न नजोक भनिने साजन गुरुङलाई नियन्त्रणमा लिएको छ। निर्माण व्यवसायीलाई धम्की दिएर पैसा असुल्ने गरेको उजुरी परेपछि खोजी सूचीमा रहेका गुरुङलाई महानगरीय अपराध महाशाखाको टोलीले आज अपराह्न गोली प्रहार गरेर नियन्त्रणमा लिएको हो। गोलढुङ्गामा रहेको सूचनाका आधारमा पुगेको प्रहरी टोलीसँग जम्का भेट हुँदा गुरुङको समूहले गोली प्रहार गरेपछि प्रतिकारका लागि प्रहरीले 2 राउन्ड गोली प्रहार गरेर उनलाई नियन्त्रणमा लिएको महाशाखाका प्रमुख एसएसपी सहकुल बहादुर थापाले जानकारी दिनुभएको छ। दुवै खुट्टामा गोली लागेका गुरुङको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनास्थलबाट एक थान पेस्तोल र गोली बरामद गरिएको प्रहरीले जनाएको छ। धादिङका गुरुङ गुण्डा नायिके समीरमान सिंह बस्न्यातको सहयोगी हुन्। बस्न्यातको योजनामा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको 23 असोज 2074मा बानेश्वरको खरीबोटमा गोली हानी हत्या भएको थियो। बस्न्यात हाल केन्द्रीय कारागार सुन्धारामा रहेका छन्। रोल्पामा पहिरोले पुरिएर एकै परिवारका 6 जनाको मृत्यु भएको छ। रातिको समयमा घर माथिबाट पहिरो खसेर घर पुरिँदा एकै घरका 6 जनाको मृत्यु भएको हो। रोल्पाकी 28 वर्षीय श्रीकुमारी बुढा र उनका 4 वर्षीय छोरा असल बुढा मृत्यु भएको हो। पहिरोमा परेर श्रीकुमारीका 38 वर्षीय जेठाजु जयबुढा, जेठानी मूल ज्योति, 9 वर्षीय छोरी देवकी र 2 वर्षीय छोरी करिश्माको पनि मृत्यु भएको छ। पहिरोमा पुरिएका श्रीकुमारी बुढा र उनको 4 वर्षीय छोरा असलको शव बिहान निकालिएको थियो भने श्रीकुमारीको जेठाजु सहितको 4 जना सदस्यको शव भने मध्याह्न निकालिएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रमा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। बुटोलबाट तानसेनतर्फ जाँदै गरेको लु 1 ज 2617 नम्बरको जीपका चालक कमल परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा लु 2 च 5938 नम्बरको निजी स्कर्पियो समेत पुरिएको छ। घाइतेलाई बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका लागि लगिएको छ। सिद्धबाबा ड्याम साइड हेडबक्स नजिकै दुर्घटना भएको हो। एक महिना अघि मात्रै सोही सडकमा पहिरो जाँदा एकजना मोटरसाइकल चालकको मृत्यु भएको थियो। रातभर परेको पानीका कारण सिद्धबाबामा पहिरो झरेको छ। पहिरोका कारण राजमार्ग बन्द रहेको प्रहरीले जनाएको छ। रौतहटको बन्जाराका 3 बालिकाको बिहिबार साँझ डुबेर मृत्यु भएको छ। माछा मार्न गएका 7 वर्षीय सरिता कुमारी शाह, 10 वर्षीय किन्जल कुमारी यादव र 6 वर्षीय गुन्जन कुमारी यादवको डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। गाउँका बालबालिकाहरू नजिकैको खेतको खाडलमा जमेको पानीमा माछा मार्न गएका बेला उनीहरूको डुबेर मृत्यु भएको हो। मृतक गुन्जन र किन्जल दिदीबहिनी हुन्। साँझसम्म आफ्ना छोरीहरू घर नफर्किएपछि खोजी गर्दा उनीहरू खाल्टोमा जमेको पानीमा डुबेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रगानको विषय विवादमा तानिएको छ। सरकारले सार्वजनिक स्थानमा राष्ट्रगान बजाउन भनेपछि आलोचना सुरु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले चलचित्र घर सहित पशुपतिनाथ क्षेत्रमा हुने आरती अघि राष्ट्रगान बजाउन निर्देशन दिनुभएको थियो, तर सरकारका प्रवक्ताले भने औपचारिक निर्णय नभएको बताउनु भएको छ। जानकारहरू भने राष्ट्रगान जथाभावी बजाउन नहुने तर्क गर्छन्। एक रिपोर्ट।
पछिल्लो समय निजी कार्यक्रम तथा मोबाइलमा समेत राष्ट्रगानको गीत राख्ने चलन बढेको छ। असोज 3 गतेदेखि सबै चलचित्र घरमा चलचित्र सुरु हुनु अघि सरकारले राष्ट्रिय गान बजाउनु पर्ने निर्णय गरेको थियो, तर यसको चौतर्फी विरोध भएको छ। यसअघि पशुपतिको मन्दिर परिसरमा साँझको आरती अघि राष्ट्रिय गान बजाउनु पर्ने सरकारी निर्णयको विरोध भएको थियो। विरोधपछि सरकारले निर्णय फिर्ता लियो। चलचित्र हलमा भने यो निर्णय लागू गर्न सरकार अडिग रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने राष्ट्रिय गान बजाउन गलत नभएको तर्क गर्नुभएको छ।
कहाँ कसरी के भन्ने कुरा हाम्रा प्रचलित मान्यता, मूल्य पद्धतिहरू अथवा हामीले स्वाभाविक लाग्ने कुराहरू जे हुन्छन् त्यसलाई गर्नुपर्छ। जहाँसम्म राष्ट्रिय गान प्रतिलाई मुद्दा बनाउनु पर्ने चाहिँ कुनै कारण म देख्दिनँ।
संस्कृतिविदहरू भने चलचित्र घरमा मनोरञ्जनका लागि जाँदा राष्ट्रिय गान बजाउने व्यवस्था गर्न अनुपयुक्त हुने बताउँछन्।
मैले छिमेकी राष्ट्र भारतमा पनि देखेको छु, बनारसमा त्यहाँ पनि सन्ध्या आरती हुन्छ, त्यहाँ राष्ट्रिय गान बजाउने गरेका छैन, यो परम्परा छैन। त्यस्तै हरिद्वारमा पनि मैले देखेको, त्यहाँ हरिद्वारमा मान्छे भक्ति भावनाले जान्छ होइन, त्यहाँ अर्कै दुनियाँ हुन्छ, अर्कै माहौल हुन्छ। त्यहाँ पनि तपाईँ राष्ट्रिय गान गाउनु, उभिनु, यो गराउनु, बाध्यता गराउनु ठिक कुरो होइन।
राष्ट्रकवि माधव प्रसाद घिमिरे पनि राष्ट्रगान जथाभावी बजाउने विषयमा असहमत हुनुहुन्छ। राष्ट्रिय गान राष्ट्रिय पहिचान भएकाले यसको महत्त्व बुझ्नुपर्ने उहाँको तर्क छ।
राष्ट्रसँग सम्बन्धित धेरै माथिल्लो चिज हो। त्यो धेरै माथिल्लो चिजलाई दुरुपयोग गर्नु हुँदैन। त्यसो भन्नाले अब कसैको मत चाहिँ राष्ट्रिय गान गाउने, रमाइलो गर्ने भन्ने होला, तर त्यो कुरा अलगै हो। राष्ट्रिय गान चाहिँ को रूपमा स्वीकृति गरेपछि त्यसलाई मान्नुपर्छ।
सन् 1962 देखि राष्ट्रिय गान नेपालको राज संस्था र राष्ट्रको लागि समर्पित थियो र तत्कालीन अवस्थामा कवि चक्रपाणी चालिसेले राष्ट्रिय गानको रचना गर्नुभएको थियो। 2062-63को जनआन्दोलनपछि 2064 वैशाख 7 गते नयाँ राष्ट्रिय गान तोकियो। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
विद्युतीय बस सञ्चालन सरकारको योजनामा परे पनि नीतिको अभाव छ। नीतिगत र पूर्वाधारको अभावका बावजुद पनि हाल काठमाडौँ उपत्यकामा दुईवटा विद्युतीय बस सञ्चालनमा ल्याइएको छ। निजी क्षेत्रको लगानीमा सञ्चालनमा आएका यी दुईवटा बस बाहेक विस्तृत योजना बनेको छैन। एक रिपोर्ट।
काठमाडौँको वायु र ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्न सरकारले विद्युतीय बस सञ्चालनको योजना बनायो। त्यही सरकारी योजनालाई पछ्याउँदै निजी क्षेत्र पनि विद्युतीय बसमा लगानी गर्न तम्सिए। पहिलो चरणमा दुईवटा विद्युतीय बसबाट सेवा आरम्भ भएको छ। सरकारी स्वामित्वको ट्रली सेवा बन्द भएको करिब एक दशकपछि निजी क्षेत्रले विद्युतीय बस सेवा सुरु गरेपछि सर्वसाधारणमा केही आशा पलाएको छ। तर यातायात व्यवसायी सरकारको भनाइ र काम गराइमा तालमेल नभएको गुनासो गर्छन्।
डिजल गाडीबाट सञ्चालन गर्न उसको मेरुदण्ड डिजल र पेट्रोल हो भने विद्युतीय सवारी साधनको मेरुदण्ड भनेको चार्जिङ स्टेसन हो। चार्जिङ स्टेसन सरकारले भन्ने बेला हामीले यतिवटा बनाउँछौँ त्यतिवटा बनाउँछौँ भन्नुहुन्छ उहाँहरू, र बनाउने कुरो त परै जाओस्, अहिलेसम्म नीति नियमै बनाइदिनुहुन्न क्या उहाँहरू।
सुरु सुरुमा त अलिक एक वर्ष दुई वर्षसम्म त सरकारले अझ सब्सिडाइज के भनेर सब्सिडाइज गर्ने भनेदेखि आफ्नो जनताको स्वास्थ्यको लागि सब्सिडाइज गरिदिनु पर्यो। सरकारसँग यसै पनि पैसा छैन भन्ने सुनिन्छ, तैपनि त्यो नभइकन चाहिँ सञ्चालन गर्न अलिकति चुनौतीपूर्ण हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
सरकारले विद्युतीय बसलाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ। बल्ल सरकारले नीतिगत व्यवस्था मिलाउन पहल थालेको जनाइएको छ।
विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने सरकारको नीति रहेको छ र सो नीति अनुसार नेपालमा भित्रिने सार्वजनिक सवारी साधनको रूपमा प्रयोग हुने बसहरूमा 1% भन्सार महसुल, मागेको ठाउँमा रुट पर्मिट, त्यसै गरी सवारी साधन कर पनि लिएको छैन र अरू चाहिँ गर्नुपर्ने सरसहयोगहरू त्यस खालका नीतिहरू बनाउने सहयोग गर्ने कामहरू भइरहेको छ।
सरकारले तोकेको हालको भाडा दरमा विद्युतीय बसले 20% छुट दिएको छ। जानकारहरू सरकारले विद्युतीय बस सञ्चालनका लागि तत्परता देखाउनु पर्ने सुझाव दिन्छन्।
यसको प्रवर्धनको लागि चाहिने नीति नियमहरू भनेको यसलाई उत्पादन गर्नको लागि, यस्तो किसिमको गाडीहरू ल्याएर सञ्चालन गर्नको लागि र यो सुरुमा चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ, किनभने बिचबिचमा चार्जिङ स्टेसनहरू चाहिन्छ र यस्तो किसिमको कुराहरूमा गभर्मेन्टले एकदमै सहज तरिकाले सञ्चालन गर्न सकिने नीति नियमहरू बनाउनुपर्छ।
नेपालको सडक संरचना र आवश्यक नीति निर्माण नहुनु विद्युतीय बसका लागि दुर्भाग्य बनेको छ। अहिलेको यही संरचना र यही व्यवस्थामा निजी क्षेत्रको लगानी बढ्न नसक्ने व्यवसायीहरू बताउँछन्। यसको प्रवर्धनमा सरकार, निजी क्षेत्र र साझेदार संस्थाहरूले तदारुकता देखाउनु पर्ने उनीहरूको भनाइ छ। क्यामेरामा माधव घिमिरे र कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
अब हेल्थ न्युज। डेंगू परीक्षण गराउन आउनेको संख्यामा कमी नआएपछि टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले सार्वजनिक बिदाको दिनमा पनि ओपीडी सेवा सञ्चालन गरेको छ। अस्पतालमा अहिले दैनिक 800 बढी ज्वरोका बिरामी आउने गरेका छन्। तीमध्ये 600 बढीमा डेंगू परीक्षण गराइएको छ। एक रिपोर्ट।
शुक्रबार सार्वजनिक बिदाको दिन पनि शुक्रराज अस्पतालको ओपीडी पूर्ण रूपमा सञ्चालन गरिएको छ। डेंगू प्रकोपका कारण सार्वजनिक बिदा भए पनि ओपीडी बन्द नगरेको अस्पतालले जनाएको छ। ज्वरो आएका बिरामी मध्ये 90%लाई डेंगूको परीक्षण गराइएको छ।
साँझ बिहान धेरै एक्टिभ हुने लामखुट्टेको टोकाइबाट हुने रोग हो। योबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु जरुरी छ।
यो लामखुट्टेले साँझ बिहान टोक्ने भएको कारणले गर्दा साँझ बिहान बाहिर ननिस्कने, निस्किनु पऱ्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, अनि त्यसपछि आएर घरमा जालीहरू राख्ने हैन, बच्चा बच्ची दिउँसो सुत्छन् भने झोल टाँगेर सुताउने, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
भदौ 15 गतेदेखि 26 गतेसम्म 12 दिनमा शुक्रराज अस्पतालमा मात्रै डेंगू परीक्षण गर्नेको संख्या 3984 पुगेको छ भने त्यसमध्ये पोजिटिभ आउनेको संख्या 2075 छ। परीक्षण गराएका 70% भन्दा बढीलाई डेंगू पोजिटिभ देखिएको छ। अस्पतालमा अहिले दैनिक रूपमा ज्वरोका बिरामी 800 भन्दा बढी आउने गरेका छन् भने 600 भन्दा बढीलाई डेंगू परीक्षण गराइने गरिएको छ। इन्द्र जात्राको बिदाको दिन पनि ओपीडी, ल्याब तथा सबै सेवा नियमित रूपमा सञ्चालन भइरहेको अस्पतालले जनाएको छ। बिहिबार 593 जनाले डेंगू परीक्षण गराएकोमा 263 जनालाई डेंगू पोजिटिभ देखिएको छ। यस हप्ता शुक्रराज अस्पतालमा सोमबार सबैभन्दा बढी डेंगू संक्रमण पोजिटिभ रिपोर्ट आएको छ। 446 जनाले परीक्षण गराएकोमा 311 जनालाई डेंगू पोजिटिभ आएको हो। डेंगू लागेपछि सही उपचार गर्नु र यसको महामारी रोक्न लामखुट्टेको लार्भा भएका ठाउँहरू खोजेर नष्ट गर्नु बाहेक अरू उपाय छैन। सरकारले तदारुकता नदेखाएको भन्दै आलोचना पनि सुरु भएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
नागरिकता विधेयकको सम्बन्धमा शुक्रबार बसेको राज्य व्यवस्था समितिको बैठकमा पूर्ण विवाद भएको छ। संशोधन समितिको नागरिकता विधेयक सम्बन्धी सरकारले तयार पारेको अन्तिम प्रतिवेदन अध्ययनका लागि समय उपलब्ध गराउनु पर्ने भन्ने विषयमा सांसदहरूबीच मत बाजिँदा शुक्रबार संसदीय समितिको बैठकमा भनाभन भएको हो। बैठकमा अधिकांश सदस्यहरूले समितिको छलफल र सुझावका आधारमा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले तयार पारेको संशोधन विधेयक प्रतिवेदन अध्ययनका लागि समय पाउनुपर्ने धारणा राखेका थिए। तर सभापति शशि श्रेष्ठले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा संशोधन भएर आएको दफामा मात्रै छलफल गरी निर्णयमा पुग्न दबाव दिएपछि बैठकमा केही बेर सांसद र सभापतिबीच भनाभन नै भएको थियो।
आवश्यक परे त भोलि होइन अर्को अधिवेशनमा जाउँला नि त। प्रक्रिया परिस्थितिले के माग गर्छ त्यो अनुसारले जाउँला भन्दा यो चाहिँ भएन।
आज हामीले यसमा छलफल गर्ने समय हामीलाई चाहियो। समय परिस्थिति भइसक्यो।
अधिकांश सांसदहरूले नागरिकता जस्तो संवेदनशील विषय भएकाले हतारमा निर्णयमा पुग्न नहुने भन्दै एक दिन अध्ययनका लागि समय दिन माग गरेका थिए।
किन केही नहुने भन्ने कुरा पनि हुनै सक्दैन। यो धेरै कुराहरू नयाँ ढङ्गले मिलेर आएको छ। हिजो अस्तिसम्म भएका छलफलहरू ठिक ढङ्गले आएको छ कि छैन भन्ने विषय हेर्नलाई आजको एक दिन समय चाहियो भन्नुको अर्थ यो ल्याउनै हुँदैन भन्ने पनि होइन। यसका लागि सरकार सहयोगी बन्नुपर्छ। सरकारले हामीलाई एक दिनको समय भोलि बनाउनु, भोलिका निमित्त आज अध्ययन गरेर भोलि छलफल गरी भोलि नै टुङ्ग्याउने गर्नका लागि समय दिनुपर्छ।
राष्ट्रियतासितको सम्बन्धित महत्त्वपूर्ण विषय हो। हामीले यो यसो गर्दाखेरि यो लास्टसम्म पढौँ, सुनौँ, त्यसपछि त्यसैले अध्ययन पुग्यो होइन, आफ्नो उसित मिल्छ भने भयो, मिलेन भने हामी भोलि गरौँ है, हामी सोध्नुपर्छ भन्ने गरेर जाउँ र अनि यसलाई पास गरौँला बल्ल।
बैठकमा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका उपसचिव सुभाष भट्टराईले मातृत्व र पितृत्व ठेगाना नलागेका सन्तानलाई प्रदान गरिने नागरिकताको व्यवस्था, लिङ्ग परिवर्तनपछि नागरिकता उपलब्ध गराउने व्यवस्था तथा नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिला र पुरुषलाई उपलब्ध गराइने अङ्गीकृत नागरिकताको सम्बन्धमा विधेयकमा गरिएको संशोधनहरू पढेर सुनाएका थिए। वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा समितिमा लामो समयदेखि छलफल हुँदै आएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रामबहादुर थापाले अङ्गीकृत नागरिकताको विषयलाई सरकारले गम्भीर रूपमा लिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नागरिकता विधेयकमा गरिएको संशोधन सम्बन्धमा सरकारले राष्ट्रियतासँग जोडिएको विषय गम्भीर रूपमा लिएको बताउनु भएको हो। उहाँले सीमा सुरक्षा, राष्ट्रियता तथा सरकारले आफ्ना नागरिकलाई प्रदान गर्ने विभिन्न सुविधा र विकासका कार्यक्रमलाई असर नपर्ने गरी अङ्गीकृत नागरिकता प्रदान गर्ने विषयलाई आवश्यक संशोधन गरिएको स्पष्ट पार्नु भएको छ। गृहमन्त्री थापाले नेपाल भारत बीचको विशेष सम्बन्ध र नागरिकता सम्बन्धी छिमेकी मुलुकको व्यवस्थालाई समेत मध्यनजर गरी नेपाली पुरुषसँग बिहे गर्ने महिलालाई नेपाली अङ्गीकृत नागरिकता प्राप्त गर्ने समय 7 वर्ष तोकिएको स्पष्ट पार्नुभयो।
परिमार्जन र सच्याउने काम चाहिँ जनप्रतिनिधि र जनप्रतिनिधि संस्थाहरूको नै हो भन्ने कुरामा हामी स्पष्ट छौँ र यसमा निश्चय पनि चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने सन्दर्भमा चाहिँ अब सरकारको तर्फबाट फेरि निश्चय पनि सहयोग रहन्छ। त्यसमा चाहिँ यसमा सरकार चाहिँ त्यस्तो रिजिड भन्ने चाहिँ सरकार छैन, यसमा सरकार लचिलो नै छ चाहिँ, किन त्यो जनप्रतिनिधिहरूले नै चाहिँ यो विधेयकलाई चाहिँ परिमार्जन गर्ने चाहिँ उहाँहरूको नै निर्णायक भूमिका हुने भएको हुनाले त्यसमा सरकारको सहायक नै हुन्छ।
नागरिकता सम्बन्धी विधेयक समितिमा झण्डै 6 महिनादेखि छलफलकै क्रममा छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नागरिकता विधेयकमा गरिएको संशोधनको लागि छलफल चलिरहेको छ। छलफलको क्रममा शुक्रबार समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रियताको सुरक्षा र विकाससँग सम्बन्धित क्षेत्रमा असर पर्ने भएकाले अङ्गीकृत नागरिकताको विषयलाई सरकारले गम्भीर रूपमा लिएको बताउनुभयो। सरकार दोहोरो नागरिकता नहोस् भन्नेमा पनि सचेत भएको उहाँले जानकारी दिनुभयो। हेरौं बाइट अफ the डेमा गृहमन्त्री थापाको भनाई।
हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ यहाँ दोहोरो नागरिकता चाहिँ लिने चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रको राष्ट्रियताको सुरक्षा र हाम्रो चाहिँ विकाससित सम्बन्धित प्रश्नहरूमा चाहिँ त्यो दोहोरो नागरिकताले चाहिँ ठुलो असर गर्ने भयो। त्यस कारण यो दोहोरो नागरिकता नहोस् चाहिँ भन्ने हिसाब किताबले यसमा चाहिँ संशोधन यहाँ ल्याइएको हो चाहिँ।
नेपाली कांग्रेसले जागरण अभियानका क्रममा बाँकेमा नेकपा समर्थित युवाहरूबाट भएको आक्रमणको घटनाको भर्त्सना गर्दै गम्भीर आपत्ति जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रवक्ता विश्वप्रकाश शर्माले घटनाको भर्त्सना गर्दै भविष्यमा यस्तो क्रियाकलाप नदोहोर्याउन सरकारलाई चेतावनी दिनुभएको हो। कांग्रेसले जागरण अभियानका क्रममा भ्रष्टाचारका घटनालाई केन्द्रीय भागमा राखेर उठाउँदै आएकाले कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू तिलमिलाएर आक्रमणमा उत्रिएको टिप्पणी उहाँले गर्नुभयो।
बाँकी कुरो के पो गर्न सक्ला। त्यसकारणले यो विषयमा सरकार गम्भीर बनोस् र नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि तह र तब्काका साथीहरू माथि गर्ने खालका दुर्व्यवहारहरूलाई गरेर जाँदै गर्दा त्यसले काङ्ग्रेस पार्टीको प्रहार मात्रै होइन, राजनीतिका बारेमा वितृष्णा बढ्छ भन्ने कुरालाई सरकारले गम्भीरतापूर्वक राखोस्।
बाँकेको सीतापुर स्थित नेपाल रेडक्रसको सभाहलमा राष्ट्रिय जागरण अभियानको दोस्रो चरणको कार्यक्रममा युवाहरूको समूह प्रवेश गरी आक्रमण गर्दा जिल्ला सभापति किरण कोइराला घाइते हुनुभएको थियो। आन्तरिक माग धान्ने काठ मुलुकभित्रै भए पनि व्यवस्थापनको अभावका कारण वर्षेनी आयात गर्नु परेको छ। हरियो वन नेपालको धन लोकोक्ति भए पनि वर्षेनी नेपालले विदेशबाट 20 अर्बको काठ र काठका तयारी सामान आयात गर्दै आएको छ। विद्यमान व्यापार घाटा कम गर्न सरकार नेपाली उत्पादन मैत्री हुन आवश्यक छ। एक रिपोर्ट।
नेपालमा कुल मागको 60% काठ विदेशबाट आयात हुँदै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 20 अर्बको काठ र फर्निचरका तयारी सामान आयात भएको छ। नेपालमा विशेष गरी भारत, चीन, भुटान, मलेसिया, थाइल्यान्ड लगायतका मुलुकबाट काठ आयात भएको तथ्याङ्क भन्सार विभागसँग छ। व्यवसायी पनि विदेशबाट काठको आयात गर्नु परेकोमा गुनासो गर्छन्।
50देखि 60% मागको आयातबाट निर्भर छ हाम्रो। त्यो हिसाबले 18देखि 20 अर्ब रुपियाँको आयात हुन्छ भन्दाखेरि अब काठ मात्रै गत वर्ष हामीले 5देखि 7 अर्बको काठ हामीले आयात गऱ्यौँ। त्यसको मतलब हामीसँग हरियो वन नेपालको धन भन्नेमा वन त के पनि छैन हामीसँग।
त्यसो त नेपालमा सामुदायिक वनको संख्या 22,266 छ, अर्थात् 22,37,670 हेक्टर जमिन सामुदायिक वनले ओगटेको छ। मुलुकभित्रैको काठले माग धान्ने भए पनि सरकारी झन्झटका कारण वर्षेनी काठ आयातमा ठूलो रकम विदेश पठाउनु परेको छ।
परनिर्भरता कसरी कम गर्नेतिर हाम्रो सोच छ। सरकारले चाहिँ त्यसको लागि चाहिँ उद्योगीहरूलाई उद्योग स्थापना गर्ने विषयमा चाहिँ सहज ढङ्गले सहज वातावरण बनाइदिने, ठाउँहरू उपलब्ध गराइदिने हरेक कुराहरूको चाहिँ व्यवस्था हुनुपर्छ जस्तो लाग्छ।
विगत 10 वर्ष यता नेपालमा फर्निचरका सामान उपभोगमा 15%ले वृद्धि भएको छ। उपभोक्ताको रोजाइमा पनि स्वदेशी भन्दा विदेशी सामान परेकोले चुनौती थपिएको स्वदेशी उद्योगीको गुनासो छ। उनीहरू स्वदेशीको तुलनामा विदेशी सामान कच्चा हुने भन्दै ठाडै प्रतिकार गर्छन्।
नेपाली प्रडक्टहरूलाई विश्वास गर्ने कस्टमरहरू कम हुनुहुन्छ होइन। अब हामीलाई हाम्रो यो फ्याक्ट्रीमा, आफ्नै फ्याक्ट्रीमा हामीले हलिसिटेकोले आफ्नै फ्याक्ट्रीमा प्रिपेयर गर्छ यो। अनि जस्तै हामीले आफ्नै मेसिन आयात गरेर यहाँ बनाउँछौँ। जस्तै विदेशी प्रडक्टको देख्नुहुन्छ, उहाँहरूको फिनिसिङ राम्रो छ, देख्दाखेरि राम्रो छ, भित्र कस्तो क्वालिटीको छ त्यो चाहिँ उहाँहरूलाई बुझ्नु हुँदैन।
अब विदेशबाट इम्पोर्ट गरेको सामानहरू नेपालीभन्दा धेरै कच्चा छ, त्यसले गर्दा विदेशी सामानहरू योभन्दा केही सस्तोमा पाउँछ, त्यही भएर ग्राहकहरू त्यसप्रति आकर्षित छन्। हाम्रो चाहिँ नेपालको आफ्नै वुड प्लाइवुडबाट बनेको अन्तर्राष्ट्रिय स्तरको फिनिसिङ दिएर नेपालमा बनेको गर्नलाई अलिकति चुनौती त छ।
उपभोक्ता पनि नेपाली उत्पादनलाई जोड दिनुपर्ने बताउँछन्। बाँस र काठलाई नयाँ डिजाइनका साथ बजारमा ल्याउन व्यवसायीलाई सुझाव दिन्छन्।
अब हाम्रो पनि नेपालको काठ यताउति ब्याम्बोको भयो होइन, यसरी चाहिँ बनाउन पायो भने हामीलाई धेरै राम्रो हुन्छ। धेरै छ हामीसँग पनि प्रडक्टहरू होइन, काठको ब्याम्बोको सबै।
भ्रिकुटी मण्डपमा जारी सातौं फर्निचर तथा फर्निसिङ प्रदर्शनीमा उपभोक्ताहरूको रोजाइमा पनि स्वदेशी काठ र तिनबाट बनेका सामग्री परेको छ। सरकारले उद्योग स्थापना र नेपाली काठ खरिदमा सहज वातावरण बनाए विदेशी रकम रोकिने जानकारहरू सुझाव दिन्छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब बिजनेस न्युज।
शुक्रबार अमेरिकी सरकारको सहयोग अन्तर्गत सञ्चालित वाणिज्य कानुन विकास कार्यक्रमको आयोजनामा सार्वजनिक निजी साझेदारी समीक्षा विषय कार्यक्रममा विज्ञहरूले सो धारणा राखेका हुन्।
This is the process that we will follow. It does not change whether it's on the state level or the local level. You still have P3, I mean, the concept partner with the private sector still has to be for good value and where you bring benefit.
Commercial ल डेभलपमेन्ट प्रोग्रामका अधिकारीहरूले सार्वजनिक विकास निर्माणको कामलाई पारदर्शी र प्रभावकारी बनाउन यो पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा बढी प्रभावकारी हुने भएकोले यो मोडेलबाट काम गर्न उपयुक्त हुने बताए। सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उनीहरूले नेपालको तिनै तहको सरकार अन्तर्गत सञ्चालन हुने विकास परियोजनाहरूमा पारदर्शिता, जवाबदेहिता महत्त्वपूर्ण पक्ष भएकोले सञ्चार क्षेत्रले आलोचना र समीक्षा गर्न सक्ने धारणा राखेका छन्। सबै तहमा स्थानीय सरकारले पनि यसलाई लागू गर्न विज्ञहरूको राय छ।
अब जिल्ला न्युज।
मकवानपुरको हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले एक कार्यक्रमका बीच डिजिटल पार्टी सुरु गरेको छ। सो डिजिटल बोर्डको हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले स्विच थिचेर उद्घाटन गर्नुभएको हो। बोर्डले मासिक रूपमा आय व्यय तथा बचत समेतको हिसाब डिजिटल बोर्डमा प्रकाशित गर्नेछ। सो डिजिटल बोर्डमा प्रत्येक महिनाको 10 गतेभित्र अघिल्लो महिनाको सम्पूर्ण हिसाब सार्वजनिक गर्ने खानेपानी बोर्डका अध्यक्ष प्रताप विष्टले बताउनु भएको छ। तेह्रथुमको सदरमुकाम म्याङलुङमा साप्ताहिक रूपमा शुक्रबारको दिन लाग्दै आएको कृषि हाट बजार बन्द गरिएको छ। जिल्लामा रहेको कृषि ज्ञान केन्द्र र पशु विज्ञ शाखा मार्फत जिल्लाबाटै कृषकहरूलाई सेवा दिनुपर्ने मागलाई सुनवाई नगरिएको भन्दै कृषकहरूले हाट बजार आफै बन्द गरेका हुन्। नजिकिँदै गएको चाडपर्वमा हुन सक्ने कालोबजारी, मूल्यवृद्धि र मिसावट रोक्न मोरङमा नियमित अनुगमन गरिने भएको छ। चाडपर्व नजिकिएसँगै खाद्य पदार्थमा मिसावट गर्ने प्रवृत्ति बढ्न सक्ने र मूल्यवृद्धि हुन सक्ने भएकाले जिल्ला प्रशासन कार्यालय मोरङको नेतृत्वमा बजार अनुगमनलाई निरन्तरता दिने सहमति भएको हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहहरूले पनि अनुगमन गर्न पाउने भएकाले स्थानीय तहहरूलाई पनि अनुगमनका लागि आग्रह गरिने जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय निर्वाचन रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपले निर्देशन दिएको छ। निर्वाचन गर्न परिषदसँग स्वीकृति नलिएको भन्दै असोज 3 र 4 गते तय भएको निर्वाचन रोक्न राखेपले स्वतन्त्र कमिटिलाई निर्देशन दिएको हो। यसअघि जिल्ला र प्रदेशको निर्वाचनसँगै स्वतन्त्र कमिटिले क्रिकेट संघको केन्द्रीय निर्वाचन असोज 3 र 4 गते काठमाडौँमा गर्ने गरी सूचना जारी गरेको थियो। तर राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले स्वतन्त्र कमिटिले जारी गरेको सूचना फिर्ता लिएर निर्वाचन गर्नका लागि परिषदमा निवेदन दिन निर्देशन दिएका छन्। राखेपले निर्वाचन रोक्न निर्देशन दिएसँगै लामो समयपछि समाधान हुने अपेक्षा गरिएको क्रिकेट संघको विवाद अन्यलमा परेको छ। किर्गिस्तानमा सम्पन्न नादेब्दा कप फुटबल प्रतियोगिताको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला फुटबल टोली आज स्वदेश फर्किएको छ। प्रतियोगिताको उपाधि चुम्नबाट वञ्चित बनेको नेपाल आज साँझ 6 बजे नेपाल आइपुगेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाल फाइनलमा उज्बेकिस्तानसँग 3-2 गोल अन्तरले पराजित हुँदै उपविजेतामा सीमित बनेको थियो। बिहिबार काराकोल स्थित सेन्ट्रल स्टेडियममा सावित्रा भण्डारीले 2 गोल फर्काए पनि नेपालले इतिहासकै पहिलो उपाधि चुम्नबाट चुकेको थियो। नेपाल साफ च्याम्पियनसिप 4 पटक, साग 2 पटक र हिरो महिला गोल्ड कपमा 1 पटक फाइनल पुगेर उपाधि जित्नबाट वञ्चित भएको थियो।
अब इन्टरनेसनल न्युज।
अमेरिकाले इस्लामिक लडाकु समूह तहरिक ए तालिबान पाकिस्तानका लडाकु नूर अलीलाई अन्तर्राष्ट्रिय आतंकवादी घोषणा गरेको छ। अमेरिकाले अलीलाई टाउको मूल्य 50 लाख अमेरिकी डलर घोषणा गरेको छ। सन् 2007मा गठन भएको तहरिक ए तालिबान टीटीपी पाकिस्तान सबैभन्दा खतरनाक उग्रवादी समूह बनेको छ। यसले पछिल्लो 12 वर्षमा सयौं आतंकवादी आक्रमण गरेको छ। नूर अली यो समूहमा हुन्। उनको पुरा नाम मुफ्ती नूर अली मेहमुद हो। सन् 2018मा मुल्लाह फजलुल्लाहको मृत्युपछि तहरिक ए तालिबान पाकिस्तानले नूर अलीलाई आफ्नो प्रमुख बनाएको हो। 40 वर्षका उनले नोबल पुरस्कार विजेता मलाला युसुफजाईको हत्या गर्न आदेश दिएको बताइन्छ। त्यसैगरी बेनजिर भुट्टोको हत्यापछि पनि नूर अलीको हात रहेको विश्वास गरिन्छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
रोल्पामा पहिरोले घर पुरिँदा एक परिवारका 6 जनाको मृत्यु। पाल्पाको सिद्धबाबा क्षेत्रमा गुडिरहेको जीपमाथि पहिरो खस्दा एकजनाको मृत्यु, 4 गम्भीर घाइते। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्रजात्रा मनाइयो। कुमारी, गणेश र भैरवको रथ परिक्रमा गराउने परम्परा। रौतहटको बन्जरामा माछा मार्न गएका 3 बालिकाको डुबेर मृत्यु। डुबेर मर्नेमा एकै घरका दिदीबहिनी। कञ्चनपुरको भीमदत्त नगरपालिकाको 19 नम्बर वडा कार्यालयमा विप्लव समूहद्वारा आगजनी। शुक्लफाँटका वडाध्यक्षको गाडी पनि जलाए। विराटनगर भन्सारमा अनलाइन मूल्याङ्कन प्रणाली सुरु। भन्सार मूल्यमा एकरूपता आउने दाबी। सरकारले लगानीको सुरक्षा गर्न नसकेको पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायीहरूको भनाई। स्वतन्त्र व्यवसाय कुण्ठित गरेको आरोप। दशैं नजिकिँदै गर्दा जनकपुरका बजार पसल अनुगमन तीव्र। 12 महिना अनुगमन गर्न स्थानीयको माग। लुम्बिनीमा मङ्सिर 1, 2 र 3 गते न्युज फेस्टिभल हुने। लुम्बिनी भ्रमण वर्ष 2076लाई सफल पार्ने विश्वास। पशु सेवा र कृषि विकास कार्यालय धनकुटा सारिएको विरोधमा तेह्रथुमका किसान आन्दोलित। साप्ताहिक हाट बजार बन्द। हेटौँडा खानेपानी बोर्डको पारदर्शिता प्रयास, डिजिटल विवरणको सुरुवात। नेपाल क्रिकेट सङ्घको केन्द्रीय निर्वाचन रोक्न खेलकुद परिषदको निर्देशन। परिषदसँग स्वीकृति नलिएको भन्दै निर्वाचन रोकेपछि अन्यल। भारतमा हिन्दू भक्तजन चढेको डुङ्गा डुब्दा 11 जनाको मृत्यु, 5 जनाको उद्धार। र अमेरिकाद्वारा ताहरिक ए तालिबान पाकिस्तान नुरी अलीलाई अन्तर्राष्ट्रिय आतङ्कवादी घोषणा। टाउको मूल्य 50 लाख अमेरिकी डलर तोकियो।
अब एउटा रोचक प्रसङ्ग। फास्टफुडमा निकै मन पराइने आलु चिप्सको एक प्याकेटको मूल्य 40 देखि 200 रुपियाँसम्म पाइन्छ। तर दुनियाँको सबैभन्दा महँगो आलु चिप्सको मूल्य प्याकेटको करिब 6000 रुपियाँ पर्छ। यो हेर्नुहोस्।
दुनियाँको सबैभन्दा महँगो आलु चिप्सको प्याकेटको मूल्य $56 अर्थात् झण्डै 6000 रुपैयाँ पर्दछ। यो एक प्याकेटमा जम्मा 5 टुक्रा मात्र चिप्स हुन्छन्, अर्थात् एउटै टुक्राको मूल्य 1200 रुपैयाँको हाराहारीमा पर्दछ। यो महँगो आलु चिप्सलाई स्विडेनको कम्पनी सेन्ट एरिक्स ब्रुअरीले उत्पादन गरेको हो। सामान्य जस्तो देखिने यो चिप्सको प्याकिङ यसरी गरिएको छ कि हेर्दा कुनै आलु चिप्सको प्याकेट नभई महँगो गहनाको प्याकेट जस्तो देखिन्छ। यो चिप्स बजारमा सर्वसुलभ रूपमा उपलब्ध नभई ग्राहकको अर्डरपछि मात्र उत्पादन गरिन्छ। साथै नक्कली वा सक्कली पहिचान गर्न सकियोस् भनेर चिप्सको डब्बामा कम्पनीको एक प्रमाणपत्र पनि राखिएको हुन्छ। यो आलु चिप्स उत्पादन गर्ने कम्पनीका अनुसार यसमा प्रयोग गरिने प्याज समेत दुर्लभ जातको हुन्छ, जुन केवल लेक्सान सहरमा मात्र उत्पादन हुने गरेको छ।
अब weather update. प्राइम time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा मनाइँदै कुमारी, गणेश र भैरवको रथ परिक्रमा गराउने परम्परा।
गुण्डा नाइके साजन गुरुङ काठमाडौँको गोलढुङ्गाबाट पक्राउ, नियन्त्रणमा लिने क्रममा प्रतिकार गरेपछि प्रहरीले चलायो गोली।
रोल्पामा पहिरोले घर पुरिँदा एकै परिवारमा 6 जनाको मृत्यु। पाल्पाको सिद्धबाबा क्षेत्रमा गुडिरहेको जीपमा पहिरो खस्दा 1 जनाको मृत्यु, 4 जना गम्भीर घाइते।
विद्युतीय बस सञ्चालनका लागि नीतिको अभाव रहेको निजी क्षेत्रको गुनासो, काठमाडौँ उपत्यकामा दुईवटा बस सञ्चालनमा।
गभर्मेन्टले एकदमै सहज तरिकाले सञ्चालन गर्न सकिने नीति नियमहरू बनाउनु पर्छ।
र नेपाल क्रिकेट संघको केन्द्रीय निर्वाचन रोक्न खेलकुद परिषदको निर्देशन, परिषदसँग स्वीकृति नलिएको भन्दै निर्वाचन रोकेपछि अन्यलता।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।